टमाटर पनि राम्रै हुन्थ्यो यार, म त फर्सी जस्तो भइसक्यो गाइजहरू। लाज सरम नभएको भन्छ नि, त्यही हो म यतिखेर त। कोरिया गएर पनि चेन्ज भएनस् भनेर मेरो साथीले भन्यो, मलाई सबैजनाले भन्यो त कोरिया गएर पनि चेन्ज हुन सकिनस् भन्नु। त्यही भएर तपाईँहरूलाई मार्च इन्टेक गर्नु भनेको कारण चाहिँ त्यही हो। बहिनी भन्न मन छ भने बहिनी पनि भन्नु हुन्छ कि, तर आउनु चाहिँ मेरै पछाडिमा आउनु है। मैले के ल्याएँ भनेर यो चाहिँ ओलिभ यङबाट लिएको मैले होइन। अहिले चाहिँ सेल चलिरहेको छ गाइज। अब चाँडै नै इन्फर्मेटिभ भिडियो आउँछ जहाँ चाहिँ म सबै कुराहरू इन्क्लुड गरिदिन्छु होइन।
그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때.
Hello hi नमस्कार नमस्ते सेवा सम्पूर्णमा सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। गाइज आज चाहिँ साउनमा फर्स्ट टाइम स्नोफल भएको छ होइन। इट्स अहिले चाहिँ डिसेम्बर 4 हो अनि अहिले 7 बजेदेखि चाहिँ स्नोइङ भइरहेछ क्या। अनि त्यो सँगसँगै अर्को चाहिँ स्नोइङसँगै के भन्छ अरे त्यो नाम पनि बिर्स्यो, थन्डरस्टर्म पनि भइरहेछ क्या, गाडाङगुडुङ पनि गरिरहेको छ। फर्स्ट टाइम देखेको मैले यस्तो यो एकैचोटि भएको स्नोइङ र यो थन्डरस्टर्म चाहिँ सँगै मैले फर्स्ट टाइम देखेको। अनि अब अहिले बाहिर जाँदैछु अनि यतातिर छ रहेछ, परिरहेको रहेछ भने म देखाउँछु। त्यो सँगसँगै चाहिँ ओलिभ यङमा चाहिँ सेल चलिरहेको छ, सायद आज लास्ट जस्तो लागिरहेको छ, त्यही भएर म त्यहाँ पनि ओलिभ यङमा पनि गएर हेर्छु के के छ। अनि गाइज मैले चाहिँ पोहोरकै ज्याकेट लगाइरहेको छु अनि यसपालि चाहिँ किनेको छैन किनकि यो के अरे हिउँ पर्न थालेपछि मात्रै किन्छु भनेको थिएँ, हिउँ पऱ्यो। अब चाहिँ मैले ज्याकेट किन्नुपर्ने अवस्था आयो। अब मैले यहाँ आएर यो लङ कोट त त्यही मेरो लङ ज्याकेट भनेको कलेजको मात्रै किनेको छु, त्यहाँदेखि किनेको छैन, त्यही भएर त्यो पनि म यसपालि चाहिँ किन्छु। ल त गाइजहरू मान्छेले हेऱ्यो, बाई बाई। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै सेतैमै भइसक्यो। अनि अहिले पर्न छोडा रहेछ, तर हेर्न कस्तो क्युट देखेको क्या यो। मलाई त फेरि स्नो साह्रै राम्रो लाग्छ किनकि गर्मीभन्दा मलाई जाडो राम्रो भएकोले। गाइज मेरो ज्याकेटमा केही कमेन्ट नगर्नु होला, म नयाँ ज्याकेट लगाएर किनेपछि नयाँ ज्याकेट लगाएर देखाइदिन्छु। अनि अर्को चाहिँ यो सौलमा मात्रै आज हो परेको हो है, न त योभन्दा अरू ठाउँमा चाहिँ परिसक्यो। पिङ्कीकोतिर चाहिँ हिजो पऱ्यो भन्दै थियो, अनि हाम्रोतिर चाहिँ आज परेको छ। बिहान चाहिँ कतिखेर पर्छ भनेर हेरेको थिएँ, ठ्याक्कै 4 बजेतिर 40% चान्स थियो, तर 7 बजे चाहिँ 50% थियो, अनि 7 बजे पऱ्यो भनौँ न। हेर्नु त कति क्युट वा, लु है तपाईँहरूलाई पनि लु पाली पाली वा छिटो छिटो हेर्नु त कसरी हामी। ल गाइज अब यो त भइहाल्यो। अनि यहाँ सँगसँगै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सेल चाहिँ 70% भनेर सेल अस्तिदेखि देखिरहेको थियो, त्यही भएर चाहिँ म अब यहाँ जाँदैछु ल गाइजहरू। ल त
म चाहिँ भित्र आइसकेँ अनि यसो हेर्दैछु सामानहरू। जोसनको चाहिँ मैले सेरम लिएँ र यो तिरतिर पनि लिने प्लानमा छु है।
गाइज यो कस्तो धेरै चिप्ले हुन्छ यार, हिउँ चिप्लेर लडी गइन्छ भन्ने कत्रो तनाव छैन होइन। यहाँ कति छिटो यस्तो सेतो सेतो भइसक्यो। अनि मैले यहाँनिर चाहिँ सेलको मौका पारेर सामान पनि किनेँ, के किनेँ भनेर म घरमा गएर तपाईँहरूलाई देखाउँछु। गाइज म त स्टिल पनि गाडीमै छु अहिलेदेखि होइन। फर्स्ट कुरा त गाडी पर्खिने यस्तो टाइम लाग्यो आइपुग्ने, कस्तो धेरै टाइम लाग्यो होइन। अनि त्यसपछि गाडी आइपुगेर पनि आम्मामा यस्तो जाम परिरहेको थियो कि मेरो रुम आइपुग्नु लाग्यो होला भनेर यस्तो बाहिर हेर्छु त म त भर्खर 2 स्टेसन हो कि 3 स्टेसन मात्रै कटेर रहेछ, त्यति धेरै जाम परिरहेको थियो। ओ my God के भन्नु झन् यो म अहिले चढेको गाडीमा चाहिँ त्यस्तो धेरै मान्छे हुँदैन क्या यसमा चाहिँ। अर्कोपट्टि मेरो रुमसम्मै पुग्ने गाडीमा चढेको भए चाहिँ एकदम धेरै मान्छे, त्यहाँ चाहिँ मान्छे धेरै हुन्थ्यो अनि मलाई गाह्रो हुन्थ्यो, झन् यसमा चाहिँ छैन भनौँ न। अनि अहिले चाहिँ ठ्याक्कै म चाहिँ एक्लै छु यो गाडीभरि, मैले रिजर्भ गरे जस्तो फिल भइरहेछ होइन। अनि तर कुरा चाहिँ के भन्दाखेरि म अहिलेदेखि होइन यही स्टिल पनि जामै स्टक भइरहेको छु क्या। सबैभन्दा नराम्रो हिउँ पर्दा चाहिँ यही हो क्या, मलाई मनै पर्दैन। बरु ट्रेनमा गएको भए चाहिँ पुग्छ, ट्रेनमा चाहिँ मेरो चेन्ज गर्नुपर्छ 2-3 वटा, त्यही भएर अल्छी लाग्छ र म डाइरेक्ट गाडीमा आउँछु कि। तर यस्तो टाइम लगाइदियो आज त, म त दिक्क भइसक्यो। 1.5 घन्टा 1 घन्टा बढी भइसक्यो, 1.5 घन्टै हुन लागिसक्यो होला हौ म त। ल त गाइजहरू, गाइज म चाहिँ यहाँ भुइँमा पछाडि है, अब के गर्नु लाज लाग्यो त्यो मान्छेको अगाडि त मान्छेले मलाई तर धन्न हेरेन, म लडेको थाहा पाएछ, मलाई लाज लाग्यो भनेर हेरेन मलाई। खासै धेरै त परेको थिएन हिउँ, तर कति धेरै यहाँ त देखिरहेको छ, हेर्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ हाम्रो साउल नेसनल युनिभर्सिटी हो है। अनि ऊ यहाँ फोटो खिच्नु पऱ्यो भनेको त्यहाँ त अलरेडी मान्छेहरू रहेछ, अनि अब मैले फोटो खिच्नै पाउँछु जस्तो लागेन मलाई। तर म साह्रै नमजाले चिप्लेर लडिगयो छ्या, जहिले लडेको लडेको गर्छ यार। फर्स्ट स्नोमा त नलड्नु नि भनेको, त्यो पनि लडिगयो। अब के गर्न सक्दिनँ म, केही गर्न सक्दिनँ। अब त्यो केटाहरू त्यो यहाँ नजिक भएकोहरू जानु जस्तो, म यहीँ नजिक एउटा टक्क लगाएर एउटा फोटो यस्तो खिच्छु ल गाइजहरू हिउँमा यस्तो गरेर। अहिले उयो राख्नलाई के पो राख्छ अरे, थम्बनेल राख्नको लागि यस्तो गरेर। यो त मेरो थम्बनेल हुन्छ है गाइजहरू। यहाँ हातमा सबै ब्यागहरू बोक्नु परेको छ नि त, त्यही भएर।
अनि खोइ त हिउँै देखिएन नि त है। ल भयो, मेरो थम्बनेल भइहाल्यो। होइन होइन, थम्बनेल पनि लिइहाल्नु पऱ्यो मजाले। लु राम्रो आयो होला थम्बनेल भन्ने मैले आशा गरेको छु। गाइज कसम कस्तो नमजाले लडी गएँ कि म यहाँ मेरो नाम लेखेर गइदिनु पऱ्यो है। ल गाइजहरू म पर्खिनु है, मेरो घर अगाडि पनि होला, त्यही पनि म यहीँ लेख्छु ल, टक्क लगाएर मेरो नाम लेखिदिन्छु ल गाइजहरू। ए मेरो नाम भन्दा ओ यो त लेख्नै मिल्दैन रहेछ नि त हौ। ओलो भयो गाइजहरू, म सक्दिनँ, यो अलरेडी जमिसकेछ। मलाई त बरु यस्तो गर्दा पो राम्रो देखिँदो रहेछ, यस्तो गर्दा भने यस्तो गर्दा त मलाई त एकै डल्लो देखिँदो रहेछ। के गर्नु हौ गाइजहरू, डल्ली भएर यो नड्डारी भनेको कि मैले कति सोचेको थिएँ म कोरिया गएर राम्री हुन्छु, खतरा खतरा ड्रेसअप गर्छु भनेर कत्रो सोचेको थिएँ। यहाँ आएपछि त देखा जाए के अरे देखा जाए यस्तै भइरहेको छ, यहाँ त्यस्तो भएर हिँड्नु परिरहेको छ, एकै डल्लो टमाटर जस्तो भएर। टमाटर पनि राम्रै हुन्थ्यो यार, म त फर्सी जस्तो भइसक्यो गाइजहरू। आइगो अनुहारमा एउटा चेन्ज छैन, कति धेरै क्रिम धस्नु थालेछु यार आजकल त मैले पनि। न त म कहिले मेरो यो के भन्छ अरे मेकअप पनि खासै गर्दिनँ नि त, किनकि म फेरि झन्डै अब म स्ट्रङ हुनुपर्छ, अब म एकदम स्लो गरेर हिँड्छु। यहाँ चाहिँ यस्तो छ कि यो पुरै जमिसकेको रहेछ क्या गाइजहरू चाहिँ के भन्छ अरे यो उयो भइरहेछ, त्यही भएर लास्ट चिप्लो छ क्या। यो झन्डै यहाँ लडी गएँ म, वा लाज सरम नभएको भन्छ नि त्यही हो म यतिखेर त। अरू कुरा चाहिँ यस्तै हो कि अब यो हिउँ पर्ने सिजनमा चाहिँ यो विन्टरमा चाहिँ यहाँ यो मेरो रुम नजिकको जङ्गलहरू चाहिँ यस्तो दामी देखिन्छ क्या। हिउँ परेको दिन त पुरै सेतामे हुन्छ, कति राम्रो देखिन्छ। पोहोर चाहिँ मैले भिडियो बनाइनँ, यसपालि चाहिँ म भिडियो बनाउँछु। ऊ फेरि पऱ्यो गाइज, स्नो पऱ्यो हो कि माथि पर्दैछ, परेको हो कि त्यो माथि यो के भन्छ अरे रुखहरूको झरेको थाहा छैन। ऐ त के भन्नु आइरहेको थियो बिर्सेँ। त्यही त मैले आजकल हल्का म खासै मेकअप गर्दिनँ किनकि मलाई हेभी मेकअपले सुहाउँदैन कि, त्यही भएर म मेकअप खासै गर्दै गर्दिनँ नै, खासै त होइन म गर्दिनँ। अहिले चाहिँ अलिअलि स्किन केयर गर्न थालेको किनकि मेरो स्किन साह्रै नै कोरिया गएर पनि चेन्ज भएनस् भनेर मेरो साथीले भन्यो, मलाई सबैजनाले भन्यो त कोरिया गएर पनि चेन्ज हुन सकिनस् भनेर मलाई कस्तो दुःख लाग्यो गाइस। त्यही भएर चाहिँ मैले अलिअलि स्किन केयर गर्न थालेको छु आजकल। अनि यो चाहिँ मोबाइलमा पनि भर पर्छ कस्तो आउने भनेर होइन। अब कहिलेकाहीँ राम्रो मोबाइलबाट खिच्यो भने चिटिक्क हिँड्ने जस्तै आउँछ, अनि कहिलेकाहीँ त्यस्तो आउँछ, यस्तै हो। अनि अब मैले चाहिँ छिटै इन्फर्मेटिभ भिडियो बनाएर ल्याउँदैछु कि। अनि कोरियामा चाहिँ यो विन्टर सिजनमा चाहिँ काम पाउनु अलिकति गाह्रो हुन्छ गाइस, त्यही भएर तपाईँहरूलाई मार्च इन्टेक गर्नु भनेको कारण चाहिँ त्यही हो, किनकि गर्मी स्टार्ट भइरहेको हुन्छ अनि कामहरू पनि धेरै हुन्छ नि, तपाईँहरू काम पनि सजिलै पाउन सक्नुहुन्छ। विन्टरमा चाहिँ भएको कामदारहरूलाई पनि निकालिदिने हुन्छ कि, किन भन्दा चल्दैन बिजनेस चाहिँ राम्रोसँग चल्दैन, नचलेपछि अनि किन राख्छ नि त होइन। त्यही भएर चाहिँ निकाल्नेहरू गरिरहेको हुन्छ अनि नयाँ रिक्रुट गर्नु खासै उयो हुँदैन। विन्टरमा चाहिँ एकदम गाह्रो हुन्छ आफ्नो जब बचाउनको लागि। होपफुली मैले चाहिँ अहिलेसम्म त्यसरी जबबाट निस्किनु परेको छैन अहिलेसम्म होइन, त्यो चाहिँ धेरै राम्रो कुरा हो, अब के भन्नु। अनि गाइजहरू यदि तपाईँहरू कोरिया आउनु भएर मोबाइलहरू चाहिएछ, सिमहरू चाहिएछ भने चाहिँ दिदीलाई सम्झिनु है, दिदीलाई सम्झिनु। बरु बहिनी भन्दै आउँदा पनि हुन्छ, दिदी नभन्दा नि हुन्छ, बहिनी भन्न मन छ भने बहिनी पनि भन्दा हुन्छ कि, तर आउनु चाहिँ मेरै पसलमा आउनु है। गाइज अब चाहिँ म भिडियो बनाउन नसक्ने अवस्था किनकि मेरो हात जमिसक्यो। Okay, see you later. हिउँ पर्नु is okay, तर यो हिउँ परिसकेपछि यसरी हावा चल्नु is not okay. ओहो is not okay guys, लास्टै जाडो भयो आज त, म अझै चिप्लिँदैछु, लास्ट जाडो गाइज। ओ my lord, हेर्नु न यता हिउँ उडिरहेको छ, देखिँदैन होला, त्यही भएर क्या देखिँदैन यहाँ नजिक, त्यही भएर छिटो आउनु कोरिया, छिटो आउनु पर्यो सबजना। सो गाइज म चाहिँ अब तपाईँहरूलाई देखाउन जाँदैछु कि मैले के ल्याएँ भनेर। यो चाहिँ ओलिभ यङबाट लिएको हो मैले होइन। अहिले चाहिँ सेल चलिरहेको छ 70%, तर त्यो 70% चाहिँ जस्ट भन्नलाई मात्रै हो, किनकि मैले त्यहाँ सामान किनिरहेको हुन्छु नि त, सो मलाई थाहा छ त्यहाँको रेटहरू। त्यहाँको रेटहरूमा जस्ट थोरै धेरै डिफ्रेन्सेस छैन, 10% पनि छैन क्या।
ल यो चाहिँ फर्स्टमा रहेको छ, यो चाहिँ लोसन हो 70+ यो के भन्छ अरे मोइस्चराइजर हो। यो चाहिँ मेरो लागि होइन, पिङ्कीको लागि हो। मेरो लागि चाहिँ अलरेडी छ, यो चाहिँ पिङ्कीको लागि ल्याइदिएको है मैले। अनि अब अर्को भनेको चाहिँ यो चाहिँ सेरम, यो चाहिँ जोसनको सेरम हो। मैले चाहिँ यो सेरम युज गरिरहेको छु अहिले। अनि यो लगाएपछि अलिकति टल्केको जस्तो फिल हुन्छ एकैछिनको लागि, तर बाहिर निस्केपछि चाहिँ मलाई फेरि केही हुँदैन। त्यही पनि मैले यही युज गरिरहेको छु, धेरै भयो मैले युज गरेको, धेरै त के भन्नु 6 महिना पनि राम्रोसँग भएको छैन होला। यहाँ चाहिँ दुईवटा आउँछ, तर कति छिटो सकिन्छ क्या। सबसे नमन पर्ने मलाई यही हो, यो जोसनको चाहिँ कति छिटो सकिन्छ। जोसनको मात्रै होइन, जुनसुकै सेरम पनि छिटो छिटो सकिन्छ। सो यो भयो। अनि अब अर्को चाहिँ रहेको छ, वा झऱ्यो अहिले यो चाहिँ होइन। अनि ल थर्डमा चाहिँ ल्याएको छु मैले यो लिपस्टिक। मैले चाहिँ यो के हो कलर ग्राम रे। अनि मैले चाहिँ मसँग अरू पनि लिपस्टिक छ, तर खासै लिपस्टिक म लाउन बिर्सेको बिर्सेको गर्छु, बोक्छु पनि, तर खोइ किन लाउँदिनँ। कहिले कलर मन पर्दैन, कहिले के मन पर्दैन, कहिले धेरै भएको जस्तो लाग्छ, त्यही भएर खासै युज गर्दिनँ। त्यही भएर मैले सिम्पलमा लिएको छु। अनि यसको प्राइस चाहिँ 8000 समथिङ छ, 8100 हो जस्तो लागेको छ मुन, सस्तो छ। यसको सेलभन्दा अगाडि चाहिँ 8600 थियो, अनि सेल भएर चाहिँ 8100 आएको रे है। अनि लास्टमा चाहिँ रहेको छ तिरतिरको फाउन्डेसन किनेँ मैले फाइनली। यो चाहिँ अनि मैले 22 यान लिएको छु। Let's see कस्तो हुन्छ। मलाई त्यहाँ चेक गर्दा चाहिँ ठिकै भयो जस्तो लाग्यो, तर किनकि त्यहाँ लाइटहरू हुन्छ नि त, त्यही भएर पनि हुनसक्छ। अनि अहिले चाहिँ भी पनि यसको त्यो के जाति भन्छ नि, ब्रान्ड एम्बेसडर हो कि के हो भएको जस्तो मलाई थाहा छ कि मैले देखिरहेको थिएँ। अनि तर मैले त्यो भी हुनुभन्दा अगाडि नै मलाई चाहिँ मन परिरहेको थियो, म युज गर्छु भनेर मैले सोचिरहेको थिएँ, भेटेको थिइनँ। म कतिचोटि गएँ ओलिभियममा, भेटिनँ, तर आज चाहिँ मैले ठ्याक्कै जाँदाखेरि भेटिहालेँ क्या। मैले यो बिर्सेको थिएँ यो त्यहाँ पाइछ भनेर पनि, तर आज मैले भेट्टाएँ, सो मैले ल्याएँ। नत्र भने म तिरतिरको यो के भन्छ अरे त्यो अफिसमै जाने प्लान गरिरहेको थिएँ। जे होस् मैले भेटेँ। अब हेरौँ यसले मेरो अनुहारमा कस्तो चेन्जेस ल्याउँछ भनेर। यति हो गाइज मैले किनेको, मेरो लागि तिनवटा नि पिङ्कीको चाहिँ त्यो मोइस्चराइजर थिएन, सो मोइस्चराइजर ल्याइदिएँ, त्यति हो ल। ओके गाइज, अब चाँडै नै इन्फर्मेटिभ भिडियो आउँछ जहाँ चाहिँ म सबै कुराहरू इन्क्लुड गरिदिन्छु होइन, किनकि मैले सबै जति पनि तपाईँहरूलाई चाहिन्छ जस्तो लाग्यो सबै बनाइदिइसकेँ नि त। त्यही भएर अब नयाँ बनाउँदाखेरि चाहिँ त्यो सबैलाई इन्क्लुड गरेर एकैचोटि बनाइदिन्छु है। मैले इन्फर्मेटिभ भिडियो ल्याएको छुइनँ भनेर नरिसाउनु होला, किनभने मैले अलरेडी बनाइसकेको छु नि त। सो सेम एउटै कुरालाई कन्टेन्टको रूपमा बनाएको बनाएको गर्नु चाहिँ मेरो मनले दिएन, त्यही भएर मैले नबनाएको। तपाईँहरूलाई केही बुझ्नु छ भने पुरानो मेरो यो प्लेलिस्ट पनि छ इन्फर्मेसन अबाउट साउथ कोरिया भनेर, त्यहाँ चेक गर्न सक्नुहुन्छ। Okay, bye bye.